येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। अल्छी त लागेको छैन नि तपाईँहरूलाई? अब मलाई त छैन भन्नुभएको छ, अब अस्ति चाहिँ तपाईँहरूलाई नै थाहा छ है। अल्छी त लागेको छैन नि तपाईँहरूलाई साँच्ची नै, किन भन्दाखेरि हामी अब लास्ट लास्टमा नि आइसकेको छौँ होइन। मिलन दाइले भन्नु भइसकेको छ त्यो पनि पद नपढ्नु भनेर, सो म पढ्दिनँ। म एक्चुली सर म तपाईँहरूलाई टपिक भनिदिन्छु। त्यो चाहिँ एकदमै लाइक त्यो टपिक चाहिँ हाम्रो बुवाले पनि प्रचार गर्नु भइसकेको टपिक हो, अनि त्यो एकदमै बेसिक टपिक नै छ होइन। त्यसको टपिकको नाम हो येशू असल गोठालो, जुन चाहिँ म यूहन्ना 10 कोबाट भन्दैछु। एकदम कुनै इम्पोर्टेन्ट लाइक कुनै अलिकति डिस्क्राइब गर्नुपर्ने टाइपको छ भने चाहिँ म एक्चुली सर भनिदिन्छु, नभए म एक्चुली ब्रिफली नै गइदिन्छु, किनभने हामीसँग एकदमै लिमिटेड टाइम भएको कारणले। यसमा भनिएको छ येशू असल गोठालो हो भनेर, अनि यसमा चाहिँ भेडा र गोठालोको बारेमा कुरा गरिएको छ। गोठालो भनेर येशू ख्रीष्टलाई भनिएको छ भने भेडा चाहिँ हामीलाई भनेको छ। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ नि? यसमा चाहिँ दुईवटा कुरा भनिएको छ, भेडा र गोठालो। अनि हामी फर्स्टमा चाहिँ यो टपिकभित्र जानुभन्दा अगाडि हामी चाहिँ हल्का भेडाको क्यारेक्टरको बारेमा हामी अलिकति म एक्सप्लेन गर्नेछु। यसमा चाहिँ के भनिएको छ, भेडा चाहिँ कस्तो खालको क्यारेक्टर हो भन्दाखेरि जुन चाहिँ अलिकति अरूमा डिपेन्ड हुन्छ होइन, मेनली चाहिँ आफ्नो गोठालोमा चाहिँ डिपेन्ड हुन्छ ऊ चाहिँ। अनि उसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ गोठालो नै चाहिन्छ। ऊ चाहिँ एकदमै डिफेन्डलेस हुन्छ क्या, ऊ आफै न भुक्न सक्छ न त ऊ कराउन सक्छ अरू जनावर जस्तो, तर उसलाई चाहिँ हामीले उल्टै प्रोटेक्ट गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले रिसर्च पनि गरिरहेको थिएँ, अनि हिजो मैले थाहा पाएको कुरा चाहिँ यो सिपले चाहिँ नि बगेको पानी चाहिँ खाँदैन अरे क्या। मोस्ट अफ the time भनेको चाहिँ उसले चाहिँ बगेको पानी खाँदैन अरे, किन भन्दाखेरि उसलाई चाहिँ डर हुन्छ अरे के, त्यो उसलाई बगाउँछ कि भनेर। अनि जसरी अनि भजन सङ्ग्रहको पुस्तकमा भनिएको छ नि, एकछिन, भजन सङ्ग्रह 23:2मा भनिएको छ, उहाँले मलाई के गर्नुहुन्छ त? उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। अनि हामीलाई चाहिँ के गर्नुहुँदो रहेछ त? उहाँले शान्त पानीको छेउमा डोराउनु हुँदो रहेछ त। आमेन। अनि यसमा चाहिँ अनि के भनिएको छ भन्दाखेरि जसरी अनि आज चाहिँ हामी आज जो छौँ होइन, अनि आज हामी जुन अवस्थामा जसरी गइरहेको छौँ, अनि यो सबै चाहिँ कसको कारणले हो त? येशू ख्रीष्टको कारणले हो नि। आमेन होइन। किन भन्दाखेरि हाम्रो लाइफमा आज कस्तो समस्या आइरहेछ, के आइरहेछ त्यो त हामीलाई थाहा छैन नि त। किन भन्दाखेरि हामी जस्तो सुकै हामी बाहिरबाट जुन अवस्थाबाट गए पनि भित्रबाट त्यो सबै अवस्था त हामीलाई थाहा छ नि त। अनि यो कुरा चाहिँ अलिकति हिजो मैले यो वचनहरू हेर्दै थिएँ, अनि म अलिकति कन्फ्युज भइरहेको थिएँ क्या, कुन बारेमा बोल्ने बोल्ने भनेर। अनि यो टपिक मलाई अलिकति एकदमै क्याची लाग्यो, अनि मलाई चाहिँ के पढ्दै जाँदाखेरि अनि मसँग पनि अलिकति अलाइन गरेको जस्तो लाग्यो क्या यो टपिकले चाहिँ। किन भन्दाखेरि आज हामी यति धेरै समस्याबाट जान्छौँ, आज हाम्रो लाइफमा के के हुन्छ हुन्छ, अनि मैले चाहिँ रियलाइज गरेँ आज म अनि मेरो लाइफमा कस्तो के के भयो, अनि आज मैले परमेश्वर मसँग नहुनु भएको भए, मैले परमेश्वरलाई नचिनेको भए मलाई आज के पो हुन्थ्यो होला, म आज यो अवस्थामा हुँदिन थियो होला जस्तो फिल भएको थियो क्या हिजो मलाई। अनि म आज जे छु, अनि मलाई चाहिँ परमेश्वरले कति धेरै प्रोटेक्ट गर्नुभएको रहेछ, म कति परमेश्वरबाट टाढा हुन्छु, अनि म प्रोभाब्ली म कति मन्थ अगो त म प्राय अफिसको कामको कारणले गर्दाखेरि म प्राय घरमा पनि हुँदिनँ थिएँ, मोस्ट अफ the time म अफिसमै हुन्थेँ। अनि त्यो टाइममा चाहिँ म एकदमै परमेश्वरबाट टाढा नै भइसकेको थिएँ। अनि त्यो टाइममा के के भएको थियो लाइफमा मलाई थाहा थिएन, कहाँ गइरहेको छ, एकदमै फ्लोमा गइरहेको थिएँ म, लाइफ जे जे हुन्छ हुन्छ भन्ने तरिकाले। अनि त्यो टाइममा के के भयो भयो, अनि त्यो टाइममा पनि परमेश्वरले चाहिँ मलाई यस्तो प्रोटेक्ट गर्नुभएको थियो नि, अनि त्यो कुरामा म एकदमै परमेश्वरसँग थ्याङ्कफुल छु। अनि अर्को भनेको चाहिँ अनि मैले हल्का लेखेर आएको थिएँ, पछि मैले हिजो जुन जुन कुरा याद भएको थियो त्यो कुरा मैले लेखेको थिएँ। अनि अर्को भनेको चाहिँ अनि यो कुरामा चाहिँ यो पदमा चाहिँ साँच्चै भनेर स्टार्ट गरिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु भन्नुभएको छ। अनि यो भनेको चाहिँ के भन्दाखेरि साँच्चीकै परमेश्वरले प्रतिज्ञा गर्नुभएकै कुरा चाहिँ हामीलाई भन्नुभएको। आमेन। किन भन्दाखेरि परमेश्वरसँग आज हामी जो जति छौँ हामी सबैसँग परमेश्वरको छुट्टा छुट्टै उद्देश्य छ आज हाम्रो जीवनमा। हामीसँग सबैसँग हामी सबैजना एकैचोटि हामी त्यो कुरालाई पाउनुपर्छ भन्ने छैन। कसैको टाइम डिफ्रेन्स हुन्छ, कसैले अगाडि पाउँछ, कसैले पछाडि पाउँछ। आमेन। अनि अर्को भनेको चाहिँ अनि यसमा भनिएको छ, ऊ तिमीहरू अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिमीहरूले उसको स्वर चिन्छौ। के भन्छौ त? स्वर चिन्छौ। भेडा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो लाइक हुन्छ नि, यदि कोही मान्छेको अनुहार देखेको छ भने उसले चाहिँ अलि लामो टाइमसम्म पनि चिन्छ अरे के। अनि उसले चाहिँ आफ्नो गोठालोहरूको पनि आवाज सुन्छ अरे। अनि उसले चाहिँ अनि यदि गोठालोले बोलाएको छ, उसकै गोठालोले बोलायो भने ऊ आउँछ, अरूले बोलायो भने आउँदैन भनेको छ। अनि त्यही अनुसार चाहिँ हामीलाई आज तुलना गरिएको छ। अनि अर्को कुरा के भन्दाखेरि हामी कति परमेश्वरबाट टाढा हुन्छौँ, अनि त्यो टाइममा पनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो नोक्सानी होस् भनेर कहिले पनि सोच्नुहुन्न। त्यो टाइममा चाहिँ हामी कहिले चाहिँ परमेश्वरमा फर्केर आउँछौँ भन्ने कुराले चाहिँ उहाँले हामीलाई पर्खेर बस्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ तपाईँहरू यो कुरामा? परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि अनि यहाँ परमेश्वरले चाहिँ म ढोका हुँ भन्नुभएको छ। यसमा चाहिँ उहाँले त्यो फिजिकल भेडा गोठालोकै ढोका ढोका भनेर भन्नुभएको छैन कि उहाँले चाहिँ म ढोका हुँ भन्नुभएको छ। अनि म ढोका हुँ भन्दा साथले के हुन्छ त, उहाँले चाहिँ जस्तो सुकै अवस्था आए पनि, त्यो जे आए पनि, जस्तो सुकै जनावर आए पनि के गर्नु पर्यो त, त्यो ढोकाबाट नै त आउने होइन, होइन? अनि त्यो ढोकाबाटमा चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। अनि त्यो ढोका अनि जस्तो सुकै अवस्था आए पनि हाम्रो प्रोटेक्सन चाहिँ कोले गर्नुहुन्छ त? येशू ख्रीष्टले। आमेन। अनि अर्को भनेको उहाँले चाहिँ के गर्नुहुन्छ त, त्यो ढोकामा नै बस्नुहुन्छ उहाँ। अनि जस्तो सुकै अवस्थामा आए पनि उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अनि आज अनि जस्तो सुकै अनि ओके अनि अर्को भनेको यहाँबाट हामी हेर्दै जाउँ। अनि 9मा भनिएको छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्छ र खर्कमा चर्न पाउनेछ। अनि यहाँ के भनेको छ त, अघि मैले भनेकै बाइबलको पदको कुरा गरिएको छ। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ भनिएको छ। अनि यसमा चाहिँ अनि उहाँ नै हाम्रो ढोका हुनुहुन्छ। किन भन्दाखेरि उहाँले नै हाम्रो लागि चाहिँ मोल तिरेर उहाँ हाम्रो गोठालो हुनुभएको छ। यदि कोही मानिसलाई पैसा दिएर राख्ने हो भने के गर्थ्यो त समस्या आउँदाखेरि? फर एन इक्जाम्पल गोठालोकै लागि भन्नु, तपाईँले कोही मान्छेलाई पैसा तिरेर राख्नु भएको छ, बाघ आयो भने त्यो भेडालाई के गर्छ त, उसले छोडेर ऊ रुखतिर चढेर जान्छ। अनि रुखमा चढेर चाहिँ बल्ल उसले आइज कि आइज भन्छ, होइन? अनि यदि अब त्यो हाम्रै गोठा हाम्रै भेडाहरू छ भने चाहिँ के हुन्छ त, त्यो टाइममा हामीले बरु त्यो जुन जनावर आइरहेछ हामी त्योसँग लड्न तयार हुन्छौँ, तर हामीले हाम्रो एउटा पनि भेडालाई चाहिँ के गर्दैनौँ त, छोड्दै छोड्दैनौँ। आमेन। अनि आज परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। उहाँले हामीलाई आज सित्तैमा जीवन दिनुभएको छ। अनि उहाँले चाहिँ हामीलाई सित्तैमा मोलहरू तिर्नु भएको छ। अनि उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ त, हरेक टाइम प्रोटेक्ट नै गर्नुभएको छ। आमेन। अनि यदि अनि अर्को भनेको चाहिँ अनि हामीले चाहिँ जस्तो सुकै जे भए पनि हामी चाहिँ उहाँसँगै नजिक हुनु पर्यो। अनि हामी चाहिँ उहाँसँग हिँड्नु पर्यो। जब हामी उहाँसँग हिँड्छौँ त्यसपछि हाम्रो लाइफमा फ्रिडमहरू आउँछ, अनि हाम्रो शान्तिहरू आउँछ। अनि जस्तो सुकै समयमा पनि हामीले हाम्रो आशाहरू चाहिँ परमेश्वरमै राख्नु पर्यो। किन भन्दाखेरि जुन अवस्थाबाट जान्छौँ त्यो अवस्थामा परमेश्वरको उद्देश्य हुन्छ। किनभने त्यो टाइममा चाहिँ परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो उहाँको उद्देश्यको लागि चाहिँ के गर्दै हुनुहुन्छ त, हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? आमेन। हस्, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब हामी अर्को पदमा पनि हेर्छौँ। अनि मेन पद भनेको चाहिँ कुन छ त? चोर त चोर्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो पनि प्रशस्त मात्रामा पाऊ भनेर। यो पद सबैलाई थाहा छ है? यो पद सबैलाई थाहा छ नि? अनि के भनेको छ त? अब यसमा त सबै कुरा अब हामीले के एक्सप्लेन गर्नुपर्ने छ त यो कुरामा? छैन नि, होइन? परमेश्वरले हामीलाई के गर्नुभएको छ? अनन्त जीवन दिनुभएको छ। आमेन। अनि अर्को भनेको चाहिँ अनि हामी जस्तो सुकै अवस्थामा जुन डाइरेक्टमा गए पनि परमेश्वरले चाहिँ हामीलाई फेरि पनि रिडाइरेक्ट गर्नुहुन्छ। टाइम सकेको हो?
30 minutes 30 seconds.
30 second left हो। ओके। अनि अर्को म अब कन्क्लुजनमा आउँछु। अब यो भनेको चाहिँ तपाईँहरू सबैजनाले आफ्नो घरमा गएर पनि हेर्न सक्नुहुन्छ। एकदमै सजिलो पद छ, यस्तो गाह्रो भास छैन केही पनि। अनि अर्को भनेको चाहिँ उहाँ सधैँ हाम्रो लाइफको कन्ट्रोलमा चाहिँ उहाँ हुनुहुन्छ। अनि जुन अवस्थामा गए पनि उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ भन्ने कुरा हो। यति नै। अनि हाम्रो चाहिँ परमेश्वरले सधैँ हामीलाई चाहिँ उहाँमा हामी कहिले फर्किन्छौँ भनेर त्यो कुराको चाहिँ पर्खाइमा बस्नुहुन्छ सधैँ पनि। अनि हामीले जे गर्छौँ त्यो कुराको हामीले चाहिँ परमेश्वरलाई चाहिँ के गर्नुपर्छ त, उहाँलाई चाहिँ सेन्टर बनाउनु पर्दछ। आमेन। हुन्छ,